साइको मात्रै हेर्नु, लास्टसम्म हेर्नु है, तपाईँलाई धेरै कुराहरू ज्ञान मिल्न सक्छ, केही नयाँ कुराहरू थाहा पाउनु मिल्न सक्छ।
जसले सब्सक्राइब गर्छ त्यसलाई म कपडा ल्याइदिन्छु।
ल्याइदिएँ मैले। जसले सब्सक्राइब खम्पाइ। लियो। खासै सुरुमा इन्टरमा खासै बोल्नु पनि पाएन, त्यसको लागि सरी। अनि सिधै आउने बित्तिकै गाडी भेटिहाल्यो, गाडी युज गरियो। अनि गाडीमा छौँ हामी। सबैभन्दा पहिला जाने हाम्रो स्पोट भनेको, हाम्रो डेस्टिनेसन भनेको A1 मल हो, यहाँको नजिकैको A1 मल। त्यहाँ गएर हल्का जस्तो सामान हेर्ने क्यार्ने। अनि त्यसपछि कहाँ हुन्छ पार्क गइन्छ कि सीमापुर हुन्छ, कहाँ हुन्छ, त्यहाँको भिडियो पनि तपाईँलाई नै हुन्छ है। अनि आज भिडियो नै हुन्छ।
कोही नेपाल घर जान लागेको मान्छे छ भने होइन, यसो कपडा सपडा कोही किन्नु यताउति केही छ भने यसो सस्तो पनि छ होइन त?
कस्तो सामान किन्ने, के के सामान किन्ने अनि नेपाल जाने मान्छेलाई, त्यसको लागि यो भिडियो है, त्यसको लागि यो भिडियो। अनि साइकोमा चाहिँ हेर्नु, लास्टसम्म हेर्नु है, तपाईँलाई धेरै कुराहरू ज्ञान मिल्न सक्छ, केही नयाँ कुराहरू थाहा पाउनु मिल्न सक्छ। अनि बिच बिचमा मैले नयाँ नयाँ कुराहरू भन्छु, बिचमा भन्छु, लास्टमा भन्छु, त्यो भएर राम्रो राम्रो कुराहरू भन्छु। अनि छुट्टै नछुटाउनु, सब भिडियो हेर्नु, मनपर्छ भने लाइक गरिदिनु। यस्तो यस्तो भिडियो चाहिन्छ भने तपाईँलाई कस्तो कस्तो भिडियो चाहिन्छ त्यसको बारेमा कमेन्ट गर्नु, साथीहरू कोही नेपाल जाँदैछ भने सेयर गर्नु। अनि मेन कुरा यस्तो भिडियो फुत्काउन चाहन्न भने, हातमा राख्न चाहनुहुन्छ भने सब्सक्राइब गरेर नोटिफिकेसन बेल अन गरेर राखिराख्नुहोस्। अरू त के हो, अब सिधै सपिङमा गएर भेटौँ है त। ओके।
सपिङ मल चाहिँ यही हो।
यार।
सन्देश भएको भए 10,000ले सपिङ भ्याउँथ्यो होला। म 10,000मा दुईवटा सामान भ्याइदिन्छु कि म त डेन्जर पैसा खर्च गर्ने
कन्जुस हो भन न, माछा लोभी हो भन न।
डेन्जर हो म त। ल हेर्न सक्नुहुन्छ तपाईँ सामानहरू।
खोइ
अनि यति मेरो सब्सक्राइबरले हेर्दै हुनुहुन्छ, नेपालबाट सब्सक्राइबरले हेर्दै हुनुहुन्छ भने अनि सुको म्यासेज गर्नु है, फास्ट म्यासेज गर्नु, कमेन्ट गर्नु, म तपाईँलाई त्यही सामान पठाइदिन्छु। अनि साथी आउनुभन्दा पहिले भन्नु पऱ्यो छिटो, अनि सब्सक्राइब गर्नु पऱ्यो। अनि मेरो नेपालको भ्युवरहरूलाई है, सब्सक्राइबरहरूलाई
जसले सब्सक्राइब गर्छ त्यसलाई म कपडा ल्याइदिन्छु।
ल्याइदिएँ मैले।
केटीको हो जस्तो लाग्छ। केटीको हो यो त।
जस हामी जुत्ता मात्रै हेरेको मात्रै किन्ने त होइन, हेर्ने मात्रै हो तपाईँहरूको लागि यसो देखाउने हो।
पायो भने त किनिहाल्छु नि। यो कस्तो
अनि उस किन ओनिगिरी किन्यो, अनि बोल्दा बोल्दा घाँटी सुक्यो, त्यो एउटा जुस किन्न हिँडेको।
राम्रो राम्रो सुजहरू
दुईवटा ओनिगिरी किन्यो जुसको।
सिधै नेपाल अन्त सधैँभन्दा पहिला नेपाल गइदिन्छु नि त म त। अनि सधैँभन्दा पहिला नेपाल म गइदिन्छु है। के भन्छ अरे गरेको। अनि आज गऱ्यो भने तपाईँले मोबाइल उसबाट गर्नु पनि गर्न सक्नुहुन्छ, गुगलमा जानु थाक्का गुजी भनेर हान्नु, त्यसरी गऱ्यो भने मोबाइलबाट गऱ्यो भने एउटाको 200 रुपियाँ पर्छ। अनि यहाँ पसलमा आएर गरेको एउटाको 400 रुपियाँ पऱ्यो है। नेटबाट गऱ्यो भने तपाईँलाई 200मा पर्छ। अनि ऊ साथीले उसले 1 लाख रुपियाँसम्म पारिरहेको है, उसले 1 लाखसम्म पारेको, मैले चाहिँ 1 रुपियाँ पनि पारेको छैन, उसले 1 लाख पारेछ। बिङ्गो 5 एकदम पनि चान्स पनि हुन्छ, अनि धेरै चान्स पोसिबिलिटीहरू बढी हुन्छ। त्यही भएर तपाईँले एकचोटि ट्राई गर्न मन छ भने ट्राई गर्नु, के थाहा तपाईँको लक भएर एकैचोटिमा पर्न पनि सक्छ। अनि मैले गरेको आज। अनि इन्टरनेटबाट गऱ्यो भने 7 दिन 6 दिन 7 दिन लाग्छ होला इन्टरनेटबाट। अनि चोकसोचु डाइरेक्ट अनि पसलमा आएर गऱ्यो भने आज अहिले दिउँसो गऱ्यो भने बेलुका 8 बजी आउँछ भनेछ। एउटा पेपर दिएछ, पेपर चाहिँ अनि नेटबाट हेरे नि भयो, अनि यस्तै पसलमा गएर देखाइने भयो। म चाहिँ नेटबाट हेर्ने प्लान छ। अनि हेरौँ, दुईवटा काटेको छु 800 रुपियाँको, कति पर्छ पर्दैन। यदि परेछ भने तपाईँलाई रिजल्ट भन्छु, परेन भने अनि परेन भनेर अनि तपाईँलाई म तल यसमा लेखिदिइरहेको हुन्छु, परेन भने पऱ्यो भने अनि डाइरेक्ट भिडियो बनाउँछु म। ल ल, अब हामी पार्क सिटीमा आयो, धेरै टाइम पनि छैन हाम्रो। अब जति जति घुम्यो नि सपिङ गरेँ नि, सपिङ गर्ने गरेको पैसा उठाउनलाई फेरि बेलुका दुकुरिहाल्नुपर्छ काममा, त्यही भएर ठिक छ, बेलुका काम हान्नुपर्छ अनि उस गर्नुपर्छ। अनि अहिलेको लागि चाहिँ तपाईँले यहाँको सपिङहरूको सामानहरू हेर्नु, धेरै केही बोल्नु त मलाई सामान देखाउँछु है त। हामी
कति महँगो महँगो छ।
अहिले हामी यहाँको घडीहरू हेर्न हो, घडीहरू डेन्जर महँगो छ नि घडीहरू, आमामा कस्तो हुन्छ घडीहरू ओभर महँगो छ है। अनि हेर्नु सक्नुहुन्छ यस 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 घडी ल यहाँ 1,34,800। यस्तो घडीहरू कहाँ लाउन सक्छ भने। एउटा कुरो महँगो महँगो सामान किनेर अनि महिनामा एकचोटि, हप्तामा यसो आधा घन्टा यसो घुम्न निस्किने बेला हप्ताको आधा घन्टाको लागि, महिनाको एक दिनको लागि अनि किन महँगो लगाउने हो र? अब सस्तो लगाउने अनि फेरि फेरि लगाउने नि। यही 1 लाख रुपियाँको घडी एउटा किन्न भन्दा बरु 1 लाख रुपियाँको 100वटा घडी आउँछ सस्तोमा, 100वटा घडी 100 दिनमा फेरि फेरि लगाउने नि के छ र? अनि सधैँ नयाँ नयाँ अनि के होइन त, त्यही भनेर मेरो चाहिँ त्यो धारणा हो। सन्देशको फेरि महँगो लगाएपछि महँगो लगाउने धारणा हो। हेरौँ के हुन्छ कसो हुन्छ। एप्पल वाच, एप्पल वाच हो के हो, वाचहरू पनि छ यही, स्मार्ट वाच रहेछ, एप्पल वाच होइन स्मार्ट वाच रहेछ।
हत, कति महँगो
यस्तो छ हेर्नुहोस्। एकछिन हामी भोलि हो, मेरो मोबाइलमा डेन्जर धेरै पैसा आइरहेको थियो, 5000 6000 रुपियाँ बढिरहेको थियो। अनि त्यसको बारेमा यसो सरर बुझेको। अनि मेरो आंशिक पाएको भनेको एउटा उस चाहिँ सेफ्टी प्याक भन्ने रहेछ, त्यो सेफ्टी प्याक हटाइदिएको मैले, किन चाहियो सेफ्टी प्याक भनेर हटाइदिएको, 500 रुपियाँ रहेछ हटाइदिएको।
अफ रहेछ।
अनि हामी लगेज किन्नु गएको यहाँ 50% अफ यहाँ रहेछ त्यसो त 9000मा 50% अफ रहेछ आजको सामान है, 9900मा भेट्यो।
50% अफ रहेछ।
यो पनि राम्रो छ है,
अँ, यही राम्रो लाग्यो।
सुरुकै राम्रो छ यो 9900मा। जापानको ब्रान्ड हो यो ब्रान्ड रहेछ, 28 इन्चको रहेछ, राम्रो रहेछ। 7900 रुपियाँको हेर त्यो
कति राम्रो राम्रो रहेछ नि यहाँ।
दुइटा किने है हामीले, यो सस्तो है, सस्तो।
अरू पनि।
ल ठिक छ, यसो हो, केही छैन है। सामानहरू डेन्जर धेरै छ, तर पैसा नभएर मात्रै।
मिनी जान सक्छ, थाहा छैन अहिले के हुन्छ बाटोमा, जे के हुन्छ कसो हुन्छ तपाईँलाई देखाउँछु। अझै भिडियो इन अन्त्य गरेको छैन, अझै बाटोमा छ, हेर्नुहोस्, अझै छ, लामो छ। अनि।